यो सहकारी ठगी प्रकरणमा चाहिँ अब सयौं फरार भनिएर कुरा आइरहेको अवस्थामा यो 18 जनालाई नै चाहिँ को सूची जुन सार्वजनिक भएको छ त्यो के आधारमा गरिया हो, कस्तो खालका आरोपितहरू हुन् उनीहरू?
सहकारी क्षेत्रको बचत अपचलन र दुरुपयोगका सन्दर्भमा प्रतिनिधि सभाले गठन गरेको विशेष छानबिन समिति, संसदीय छानबिन समिति जुन छ त्यसलाई अनुसूची 1 र अनुसूची 2 मा 29वटा सहकारी संस्थाहरूको नाम चाहिँ उपलब्ध छ। त्यो उपलब्ध भएको हुनाले के स्थिति छ भन्नुहुन्छ भने हामीले चाहिँ केही व्यक्तिहरू पक्राउ परेर जेलमा छन्, झन्डै 25-26 जनाको सङ्ख्या पक्राउ परेर जेलमा छ र केही फरार छन् र यो चाहिँ विभिन्न माध्यमबाट विदेशमा रहेका, विदेशमा पुगेका व्यक्तिहरूका बारेमा चाहिँ ठाउँ अज्ञात रहेको तर विदेशमा रहेका 6 जनाको त रेड कर्नर नोटिस नै जारी छ। अरू 12 जना मध्ये चाहिँ कतिको कहाँ छन् भन्ने अज्ञात रहेको, देशभित्र छैनन् भन्ने खालको सूचना प्राप्त भएको व्यक्तिहरूको हकमा त्यो नामावली सार्वजनिक गरेको हो र त्यो गृहमन्त्रीज्यूलाई उनीहरूको खोजी गर्न अनि अनुसन्धानका निकायहरूलाई सक्रिय बनाउन, विदेशमा भए स्वदेशमा ल्याउन, समितिको सम्पर्कमा ल्याउन, सोधपुछमा सम्पर्क गराइदिन हामीले चाहिँ निर्देशन दिएका हौँ।
अब तपाईँहरूलाई दिएको 3 महिनाको समयमा झन्डै 2 महिना लगभग सकियो। अब 1 महिनामा अब यो फेरि थप प्रक्रिया उनीहरूले खोज्न सुरु गरेर आइपुग्लान् भन्ने आशा गर्ने ठाउँ चाहिँ कतिको देख्नुहुन्छ व्यावहारिक रूपमा?
हामीले व्यवहारिक रूपमै यो सबै भनेको हो। अब गृहमन्त्रीज्यूसँग पर्सनल अरू विभिन्न खालका भेटघाटमा पनि हामीले भनेका हौँ, योभन्दा अगाडिको सरकारको बेलामा पनि भनेको हो र उनीहरूलाई खोजी गर्नुपर्छ, ल्याउनुपर्छ भनेर भनेको र औपचारिक रूपमा हामीले गृहमन्त्रीज्यू सहित गृह मन्त्रालयको प्रशासनिक नेतृत्व, सुरक्षा निकायका प्रमुखहरूसहित चाहिँ हामीले यो भनेका छौँ। हाम्रो विश्वास छ यो चाहिँ हाम्रो समितिको छानबिनको दायरामा, सम्पर्कमा, स्वदेशमा ल्याउने काम चाहिँ सरकारले गर्छ। यसमा चाहिँ सरकारले सहयोग गर्छ, गृहमन्त्रीज्यूले हामी सहयोग गर्छौँ, के के गर्न सक्छौँ गर्छौँ भन्नुभएको छ।
अब यसबाहेक सोधपुछ गर्नुपर्ने अन्य सूचीहरू पनि तपाईँहरूको छ कि, या अब प्रतिवेदन कहिले लेख्न थाल्नुहुन्छ? यो बाँकी 1 महिना समय तपाईँहरूको लागि कतिको पर्याप्त छ?
हामी अब अहोरात्र काम गरेका छौँ। देशभरिका राम्रो सुशासनका साथ सञ्चालित सहकारीहरूको चाहिँ एउटा प्रतिनिधिमूलक भेला चाहिँ हामीले गऱ्यौँ, छलफल गऱ्यौँ, उहाँहरूका सुझाव लियौँ, हामीले पीडितहरूसँग पनि लियौँ। सहकारी क्षेत्रमा सबै खराबै खराब मात्र पनि छैन, राम्रो चलेका, गरिबी निवारणमा योगदान गरेका, नेतृत्व विकासमा, सामाजिक चाहिँ उत्थानमा, कुसंस्कारहरूको अन्त्यमा, मान्छेको बचत संस्कृति विकासमा, अरू विभिन्न काममा योगदान गरेका सहकारीहरूको बारेमा पनि हामीले छलफल गरेका छौँ। कुशासनको कुरूप दृष्टान्तका सहकारीहरू पनि हामीले भेटेका छौँ र सुशासनका राम्रा सहकारीहरूसँग पनि हामीले छलफल गरेका छौँ। समग्रतामा हाम्रो छलफलको क्रम चाहिँ अन्तिम अन्तिममा पुगेको छ र अब हामी केही व्यक्तिहरूसँग सोधपुछ गर्नेछौँ। ती जेलमा, कारागारमा, हिरासतमा, पूर्वपक्षमा, अभियोजनका क्रममा रहेका व्यक्तिहरू पनि छन्, केही बाहिरै पनि हुनुहुन्छ। हामीले यो क्रम सुरु गरेका छौँ। अब त्यो क्रम अगाडि बढाएपछि एक महिनाभित्र, अब एक महिना मात्र छैन, एक महिना 8 दिनभित्र हामीले प्रतिवेदन तयारीको काम र प्रतिवेदन प्रस्तुतिको काम गर्न सक्छौँ भन्ने विश्वासमा छौँ।
जस्तो अहिले जुन खोजी भएका 18 जनाहरू पनि केही गरी भेट्न नसकेको अवस्थामा पनि तपाईँहरूको एउटा छानबिन त एक तौरबाट अगाडि बढेकै होला पक्कै पनि।
कतिपय व्यक्ति चाहिँ अनौपचारिक स्रोतबाट सम्पर्कमा पनि आएका छन्। उनीहरूले हामीलाई सुरक्षाको प्रत्याभूति हुने हो भने हाम्रो संस्थाले बचत फिर्ताको काम गर्न सक्छ भन्ने खालको कुरा पनि विभिन्न माध्यमबाट हामीसँग गरेका छन्। तर त्यसको सबै कानुनी र प्रत्याभूतिका, सुरक्षाको प्रत्याभूति र उनीहरूको बचत फिर्ताको विश्वसनीयताको पनि हामीले हेरेर त्यसबारेमा पनि पर्यो भने सरकारलाई निर्देशन दिन्छौँ। तर चाहिँ के हो भने हाम्रो पहिलो जोड बचतकर्ताको बचत फिर्ता कसरी हुन्छ भन्ने कुराको सुनिश्चितताको आधार उपाय खोजी गर्ने नै हो। हामी त्यस ढङ्गले खोजी गरिरहेका छौँ, त्यसपछिका अरू कुराहरू गर्छौँ। अब तपाईँलाई भन्नुपर्दा विभिन्न रूपमा चाहिँ बचत परिचालनका हिसाबले र त्यो बचत सङ्कलन गरेर दुरुपयोग गरेका व्यक्तिहरूको ठुलो हिस्सा चाहिँ अहिले फरार छ, जेलमा छ, विदेशमा छ। यी तिनै थरीलाई हामीले प्रतिनिधि रूपमा, मूलक रूपमा हेरेका छौँ। विदेशमा भएकालाई स्वदेशमा ल्याउने, फरार भएकाको खोजी गर्ने, तिनलाई गिरफ्तार गर्ने र जेलभित्र रहेकाहरूलाई सुरक्षाको प्रत्याभूति गरी सेटल गर्ने हो भने सेटलका निम्ति पनि मौका दिनुपर्छ भन्ने सुझावहरू हामीलाई प्राप्त भएका छन्।